टास्क उहाँलाई दिएको थियो, क्रुसको बलिदानको काम थियो, त्यो येशूले पुरा गर्नुभएको छ। उहाँले त्यस कामलाई रोक्नु भएको छैन, उहाँले हार मान्नु भएको छैन। आज एउटै चुनौती हामी दिन सक्दछौँ कि तपाईँको र मेरो जीवनमा हामीले पाएको जिम्मेवारीहरूमा के हामी आज समर्पित छौँ? के हामी पनि भन्न सक्दछौँ हाम्रो जीवनको आखिरी समयमा प्रभुले मलाई दिनुभएको काम मैले पुरा गरेको छु? जसरी येशूले भन्नुभयो, "It is finished, I have done", त्यसै गरी आज हामी पनि प्रभुले हामीलाई दिनुभएको काम पुरा गर्न सकौँ। जसरी पावलले दोस्रो तिमोथी 4:6देखि 8सम्म भनेको छ, मैले मेरो दौडलाई पुरा गरेको छु, मैले उत्तम लडाइँ लडेको छु, मैले आफ्नो विश्वासलाई बचाइराखेको छु। यानि कि उनले त्यहाँ एउटा कम्प्लिसनको कुरा गर्दैछन्, पूर्णताको कुरा गर्दैछन्। उनलाई दिएको टास्क मिसनलाई उनले पुरा गरेको छ। आज हामी पनि गिभ अप गर्ने छैनौँ, तर हामीलाई प्रभुले दिनुभएको काम हामी पुरा गर्नेछौँ। त्यो सातौँ वचनमा हामी जानेछौँ। लुकाकै सुसमाचार 23 अध्यायको 46 पद। लुकाको पुस्तक 23 अध्यायको 46 पद म पढ्नेछु। यो अन्तिम वचन छ, त्यसपछि हामी अन्तिम प्रार्थना गर्नेछौँ। लुका 23को 46 पद यसरी लेखिएको छ, उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। अनि यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनुभयो। आमेन। अन्तिममा येशूले फेरि प्रार्थना गर्नुहुन्छ। हेर्नुहोस्, यहाँ अघि नको चौथो उहाँको बानी र अहिले सातौँ बानीमा हेर्नुहोस्। चौथो बानीमा उहाँले भन्नुभएको थियो, हे पिता, तपाईँले मलाई किन त्याग्नु भएको छ? यानि कि उहाँले यस्तो फिल गर्नुभयो कि केही समयको लागि म पापमा भएको कारणले, ममा पाप राखिएको कारण म एक्लै छु। तर अन्तिममा फेरि उहाँले पितासँग एउटा नजिकको प्रार्थना गरेको हामी पाउँदछौँ, एउटा पोजिटिभ प्रार्थना हामी पाउँदछौँ। त्यो हो, पिता, मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। हालेलुया। आज परमेश्वरलाई विश्वास गर्ने हरेक व्यक्तिसँग दोस्रो बानीमा हामीले हेरे जस्तै जुन चोरले येशूलाई आखिरी समयमा विश्वास गरेर ऊ मुक्तिको निश्चयता पाएको छ, आज त्यस्तै निश्चयता भएका, मुक्तिको निश्चयता भएको व्यक्तिहरूले आफ्नो जीवनको हरेक घडीमा भन्न सक्दछ, प्रभु तपाईँमा म मेरो जीवन सुरक्षित म प्राप्त गर्दछु। कुनै पनि कुराले मेरो उद्धारलाई खोस्न सक्दैन, कुनै पनि शक्तिले मैले पाएको मुक्तिलाई मबाट हटाउन सक्दैन भन्ने यो निश्चयता तपाईँ र ममा आज हुनु अत्यन्तै जरुरी छ। येशूले यहाँनिर एउटा निर्धक्कताको साथमा एउटा कन्फिडेन्स उहाँमा थियो कि म प्रभु पिताकै हातमा मेरो आत्मा हुनेछ, किनभने येशूले जे पनि गर्नुभयो according to the will of God, he has done everything। उहाँले जे पनि गर्नुभयो पिताको इच्छा मुताबिक नै गर्नुभएको थियो। आज सवाल यही छ, तपाईँ र म के आज पिताको इच्छा मुताबिक हामी चल्दैछौँ? यदि पिताको इच्छा अनुसार हामी चल्छौँ भने मात्रै अन्तिममा हामीलाई पनि यो प्रार्थना गर्ने हक छ, प्रभु म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। मैले हमेसा पुछ्ने एउटा सवाल छ, प्रभुमा मर्नको लागि के गर्नुपर्छ? किन बाइबलले भन्छ, प्रकाश 14:13 वचनले भन्छ, प्रभुमा मर्नेहरू धन्यका हुन्। यदि प्रभुमा मर्नेहरू धन्यका हुन् भने हामी त प्रभुमा मर्नु पर्यो। प्रभुमा मर्न हामीले के गर्नु पर्यो? प्रभुमा मर्नको लागि प्रभुसँग जिउनु पर्यो। हालेलुया। जो व्यक्ति प्रभुसँग जिउँदछ त्यसलाई मात्रै प्रभुको निम्ति मर्ने अधिकार छ। यदि आज पृथ्वीको जीवनमा हामी लापरवाही भएर हिँड्दछौँ, हामी प्रभुको आज्ञालाई तिरस्कार गर्दछौँ, उहाँको इच्छा विपरीत हामी चल्दछौँ भने अन्तिममा हामी यो प्रार्थना गर्न सक्दैनौँ। त्यही व्यक्तिले यो प्रार्थना गर्न सक्छ जसको जीवन प्रभुमा बलियो छ। अनि हामीलाई थाहा छ, पावलले पनि यस्तै, पावलको एटिट्युड हेऱ्यो भने उनले भनेको छ धेरै ठाउँमा, म बाँचे पनि ख्रिस्टको निम्ति बाँच्ने हो, म मरे पनि त्यो मेरो लागि लाभ छ। फिलिपी 1:21मा म एकचोटि पढ्न चाहन्छु त्यो पदलाई, अत्यन्तै उत्साह दिने वचन यहाँ हामी पाउँदछौँ। फिलिपी 1:21 पद यहाँ के भन्दैछ पावलले, हेर्नुहोस् त, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। जिउनु चाहिँ ख्रिस्ट हो भनाइको अर्थ एउटा व्यक्तिको लागि मृत्यु त्यति बेला लाभ बन्छ जति बेला उसको लागि जिउनु चाहिँ ख्रिस्ट हुँदछ। पावलको जब ख्रिस्टसँगको सम्बन्ध हेऱ्यो भने भनिन्छ धेरै सतावट सहने एउटा मिसनरी थियो पावल। पावलको जब दोस्रो कोरिन्थीको पत्रमा हामी हेर्दछौँ, उसको सतावटको बारेमा 7 अध्यायमा बयान गरिएको छ। 3 पटक उसले कोर्रा खाएको छ, 3 पटक। येशूले 39 कोर्रा 1 पटक खानुभयो, तर पावलले 39 कोर्रा 3 पटक खाएको विषयमा लेखिएको छ। 33 into 3, 39 into 3, तपाईँ हिसाब गर्नुहोस्, लगभग 137 पटक, 137 times he was beaten by Roman soldier. He was stripped by Roman soldiers. Paul 137 पटक उनले रोमी सिपाहीद्वारा कोर्रा खाएको छ। भनाइको अर्थ उनको जीवन प्रभुसँग कस्तो थियो भन्ने कुरा हामी त्यहाँबाट अटकल काट्न सक्दछौँ। एक पटक कोर्रा हान्दाखेरि जुन ठाउँमा कोर्रा लागेको छ त्यो मासु सबै फाड्ने गर्दछ, हड्डी समेतलाई यसले भेट्ने गर्दछ। यस्तो कोर्रा पावलले 3 पटक, 39 कोर्रा 3 पटक खाँदैछ। भनाइको अर्थ उसलाई यो कुराको निश्चयता छ, म जिउनु पनि ख्रिस्टसँगै हो, यदि म आजै मरेँ भने पनि मेरो लागि त्यो भलाइ हुन्छ, त्यो लाभ हुँदछ। बाइबलमा एउटा अर्को उदाहरण छ पत्रुसको बारेमा, मलाई अत्यन्तै मनपर्ने उदाहरण। त्यहाँ पत्रुसले यस्तो एउटा घटना हामी पाउँदछौँ, हेरोद राजाले उनलाई मार्नको लागि पक्रेर जेलमा हालेको थियो, प्रेरितको पुस्तक 12 अध्यायमा। अनि त्यसपछि त्यो जेलमा हालिसकेपछि चाहिँ लेखिएको छ, मण्डलीले चाहिँ पत्रुसको छुटकाराको लागि लगातार घुँडा टेकेर प्रभुको उपस्थित प्रार्थना गरेको थियो, नथाकिकन लगातार प्रार्थना गरेको थियो, प्रभु जसरी हुन्छ तपाईँले पत्रुसलाई जीवन दिनुहोस्, उद्धार गर्नुहोस् भनेर प्रार्थना गरेको थियो। फलस्वरूप परमेश्वरले मण्डलीको प्रार्थना सुन्नुभयो अनि लेखिएको छ उहाँले आफ्नो दूतलाई, स्वर्गदूतलाई पत्रुस भएको कारागारमा पठाउनु भयो। जबकि पत्रुसको हात खुट्टा बाँधिएको थियो अनि त्यो झ्यालखानको ढोका बाँधिएको, ताला लगाइएको थियो अनि भोलि उसको लागि मृत्यु थियो। अब याद गर्नुहोस्, कसैले आएर हामीलाई समातेर लग्यो अनि भन्छ कि भोलि त मर्न गइरहेको छस्, आज राति हामी सुत्न सक्छौँ के? कदापि हामी सुत्न सक्दैनौँ। हामीलाई चिन्ता हुन्छ, ओहो म कसरी बाँच्ने हो, कसरी निक्लने हो, कसरी म यो मृत्युबाट बाँच्न सक्छु। तर त्यहाँ लेखिएको छ स्वर्गदूतले आएर उसलाई कोखामा हिर्काउँदा पनि ऊ मस्त निन्द्रामा छ। भनाइको अर्थ उसलाई मृत्युसँग डर छैन। हालेलुया। त्यही व्यक्तिलाई मृत्युसँग डर हुँदैन जो व्यक्तिलाई यो निश्चयता छ कि मेरो प्राण, मेरो आत्मा प्रभुको हातमा छ। म आज तपाईँलाई यही सवाल गर्दछु के तपाईँलाई यो एस्योरेन्स छ कि तपाईँ प्रभुमा हुनुहुन्छ भन्ने कुरा, मुक्तिको निश्चयता तपाईँलाई छ? आज हाम्रो हे पिता, म मेरो आत्मालाई, मेरो प्राणलाई तपाईँको हातमा समर्पण गर्दछु। प्रिय, त्यही व्यक्तिले पुनरुत्थान पाउनेछ जुन प्राण, जुन आत्मा परमेश्वरमा समर्पण भएको छ, जुन आत्मा परमेश्वरमा विश्राम गरेको छ। यदि संसारमा विश्राम गरिएको छ भने त्यो आत्माको कदापि पुनरुत्थान हुन पाउने छैन। येशूले आफ्नो प्राणको जिम्मा पिताको हातमा दिनुभयो। फ्राइडे उहाँको मृत्यु भयो, तर गुड न्युज यहाँ छ, सन्डे परमेश्वर पिताले फेरि उहाँलाई पहिलेको भन्दा डबल महिमामा, अझ महिमित शरीरमा उहाँलाई उठाइ ल्याउनु भएको छ। हालेलुया। कारण येशूलाई पुरा भरोसा थियो कि मलाई फेरि महिमामा फर्काइ ल्याउने मेरो पिता विश्वासयोग्य हुनुहुन्छ। आज हामी पनि यो आशामा जीवन व्यतीत गरौँ। मेरो लागि यस पृथ्वीमा यदि मृत्यु छ भने पनि अन्तमा म फेरि उदय हुनेछु, मेरो लागि महिमित जीवन उहाँले तयार गर्दै हुनुहुन्छ। प्रिय, अहिले धेरै डरलाग्दो एउटा महामारी हाम्रो बीचमा फैलिएको छ। धेरै ठुलो विपत्तिबाट हामी सबै गुज्रिरहेका छौँ। अनि कता कता हाम्रो मनमा यस्तो डर हुने गर्दछ कि किन यस्तो मृत्यु आएको छ, किन यो सबै कुराहरू भएको छ। तर याद गर्नुहोस्, यदि आज प्रभुसँग हामी जिउँदैछौँ भने, प्रभुको सम्बन्धमा हामी बलियो छौँ भने, प्रिय, हामी शारीरिक मृत्यु, हामीलाई आउने बिमारीदेखि, हामीमा आउने महामारीदेखि हामी डराउँदैनौँ, किनभने हामीसँग एउटा अनन्त आशा छ। त्यो आशा हो फेरि प्रभुले हामीलाई नयाँ जीवनको लागि पुनरुत्थान उहाँले गर्नुहुनेछ। हालेलुया। त्यसकारण अन्तिममा येशूले यही भन्दै हुनुहुन्छ कि म मेरो आत्मा तपाईँको हातमा समर्पण गर्दछु। हुन पाओस् हाम्रो जीवन पनि टोटल्ली 100% पिताको हातमा, प्रभुको हातमा समर्पित हुन सकोस्। त्यसकारण आज हामीले हेरेको 7वटा वचनबाट फेरि म एकचोटि दोहोऱ्याउँदैछु, त्यहाँबाट हामीले हाम्रो जीवनमा के सिक्ने? पहिलो कुरा, येशूले क्षमादानको लागि प्रार्थना गर्नुभयो। हामीले पनि हाम्रो जीवनमा एकले अर्कालाई क्षमा दिन सक्नुपर्दछ। यदि क्षमा दिन नसक्ने हामीमा स्वभाव छ भने आजदेखि हामी हाम्रो मनलाई बदल्नेछौँ। प्रभु मलाई सहायता गर्नुहोस् ताकि म मेरो शत्रुहरूलाई क्षमा दिन सकौँ। यो वचन सुन्दा सुन्दै पनि अहिले हामी प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थनामा तपाईँ आफ्ना शत्रुहरूलाई क्षमा दिन सक्नुहुन्छ। दोस्रोमा हामीले हेऱ्यौँ, जसरी त्यो पापीले पनि येशूलाई अन्तिम समयमा स्वीकार गर्यो, क्षमा माग्यो, उसले उद्धारको निश्चयता पायो, स्वर्गको निश्चयता पायो। हाम्रो लागि पनि प्रभुले अनन्त जीवन र स्वर्ग मुक्तिको निश्चयता दिनुभएको छ। हामी अफवाहमा या कसैले भनेको भरमा होइन, तर यसलाई, यो रियालिटीलाई हाम्रो जीवनमा पक्रेर हामी हर दिन पश्चातापी हुँदै प्रभुमा जिउनेछौँ। तेस्रो कुरा हामीले भाइ आशिषबाट सुनेका थियौँ कि त्यहाँ चाहिँ जिम्मेवारीको कुरा छ। प्रभुले हामीलाई जिम्मेवारी दिनुभएको छ, आफ्नो प्यारेन्ट्सलाई हामीले वास्ता गर्नुपर्ने कुरा, अनि फेरि त्यहाँ चाहिँ एउटा मण्डलीसँग पनि त्यो रिलेटेड कुराहरू छ। हुन पाओस् हाम्रो परिवारलाई, हाम्रो आमा बुवालाई हामी अझ धेरै प्रेम गर्न सकौँ, खाँचोको समयमा उनीहरूलाई केयरटेक गर्न सकौँ। चौथो कुरा हामीले हेरेका थियौँ, येशूले कता कता आफू त्यागिएको अनुभव गर्नुभयो। भनाइको अर्थ हाम्रो जीवनमा पनि हर किसिमको अनुभवहरू आउनेछ। प्रभु चाहनुहुन्छ हाम्रो हरेक अनुभवहरूलाई हामी जस्ताको तस्तै प्रभुको सामुन्ने हामी त्यसलाई पेश गर्न सक्दछौँ। भजन सङ्ग्रहमा पढ्यो भने लेखकहरूले दुःखको समयमा रोएर पनि प्रार्थना गरेको छ, खुसी हुँदाखेरि धन्यवाद दिएर ताली बजाएर आराधना गरेको छ। त्यसमा मानव जीवनमा यो दुवै अनुभवहरू आउनेछ। हामी हाम्रो हृदयको एकदमै डिपेस्ट थटहरूलाई हामी प्रभुको सामुन्ने एक्सप्रेस गर्न सक्दछौँ। पाँचौँ कुरा हामीले हेऱ्यौँ, येशू तिर्खाउनु भयो, उहाँलाई एउटा प्यास लाग्यो। वास्तवमा येशूले हजारौँको प्यासलाई बुझाउनु भयो, तर उहाँ आफै यो समयमा प्यासाउनु भएको छ। प्रिय, हाम्रो जीवनमा पनि हामी आत्मिक कुराहरूको लागि सदैव प्यासा हुनु खाँचो छ। जो व्यक्ति प्रभुको निम्ति प्यासा हुन्छ त्यही व्यक्ति तृप्त हुनेछ। उहाँले एउटा नदी बगाउनु भएको छ, त्यो नदी चाहिँ पवित्र आत्माको नदी हो। अनि यदि हामी प्यासा हुँदछौँ परमेश्वरको लागि भने उहाँले आफ्नो आत्माबाट हामीलाई पिलाउनु हुनेछ अनि हामी तृप्त हुनेछौँ। प्रभुमा भएको जीवन चाहिँ सधैँभरि प्यासमा तृप्त पाउने जीवन हो। छैटौँ कुरा भर्खर हामीले हेर्दै थियौँ कि येशूले त्यस ठाउँमा it is finished भन्नुभएको छ। मलाई दिएको टास्क मैले पुरा गरेको छु। आज म तपाईँलाई यही चुनौती दिँदैछु, प्रभुले हामी सबैलाई एउटा ग्रेट कमिसन दिनुभएको छ। जाओ सारा जातिका मानिसलाई सुसमाचार बनाऊ, चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ र मैले तिमीहरूलाई आज्ञा गरेका कुराहरू तिनीहरूलाई मान्न सिकाऊ। यो चाहिँ प्रभुको महान आज्ञा, महान जिम्मेदारी तपाईँलाई र मलाई उहाँले सुम्पिनु भएको छ। हुन पाओस् हामी पनि यो जिम्मेवारीलाई, यो मिसनलाई हामी पुरा गर्ने व्यक्तिहरू बन्न सकौँ। अनि अन्तिममा हामी देख्दछौँ त्यहाँनिर चाहिँ उहाँले आफूले आफूलाई, आफूमा भएको सबै जीवनलाई नै उहाँले पिताको हातमा सुम्पिनु भएको छ। हाम्रो लाइफ, हाम्रो काम, हाम्रो धन सम्पत्ति, हाम्रो हरेक कुरा परमेश्वरको हातमा हामी समर्पण गर्न सकौँ। आउनुहोस्, हामी केही समय हाम्रो आँखा बन्द गर्नेछौँ, हामी प्रार्थनामा जानेछौँ। यो गुड फ्राइडेको दिनमा हामी एउटा निर्णय आज प्रभुको उपस्थितिमा लिनेछौँ। यहाँ हामी एउटै कुरा देख्दछौँ, येशू ख्रिस्ट आफ्नो इच्छा पुरा गर्नको लागि क्रुसमा हुनु हुँदैन थियो, तर उहाँ पिताको इच्छा पुरा गर्नको लागि क्रुसमा झुन्ड्याइनु भएको थियो। अनि यस पिताको इच्छा चाहिँ यही छ कि सबै मानव जातिले उद्धार पाउनु पर्दछ, अनन्त जीवनको भागीदार हुनुपर्दछ भन्ने पिताको एकमात्र अल्टिमेट उहाँको इच्छा हो। आज हामी पनि यो गुड फ्राइडेबाट यो लेसन सिक्न सकौँ। प्रभु तपाईँले मलाई यस पृथ्वीमा राख्नु भएको छ, म एक्लै मेरो जीवन बढाउन सक्दिनँ, मलाई येशूको खाँचो छ। आज दिउँसोको समयमा कतिजना तपाईँ मसँग बन्न तयार हुनुहुन्छ, मलाई येशू चाहिन्छ, किनभने उहाँले नै मलाई बचाउन सक्नुहुन्छ। हर दिन हर समय हामी येशूलाई नै हाम्रो जीवनमा लिएर हिँड्नेछौँ र तब मात्र हाम्रो जीवनको सफलता हुनेछ। प्रिय, जब येशूलाई हामी लिएर हिँड्नेछौँ, हामी हरेक कुरामा पूर्ण हुनेछौँ, हामीमा केही पनि अपूर्णता हुने छैन, किनभने येशूले हाम्रो पूर्णताको लागि क्रुसको दुःख भोग्नु भएको छ। उहाँले कोर्राको चोट खानुभएको छ ताकि हामी चङ्गाई प्राप्त गर्न सकौँ।
यदि आज तपाईँ बिमारीबाट गुज्रिनु भएको छ, कमन आज घोषणा गर्नुहोस्, येशूको कोर्राको चोटमा म निको भएको छु, म निको भएको छु। Hallelujah. I have been healed by his stripe. म उहाँको कोर्राको चोटबाट निको भएको छु। आज घोषणा गर्नुहोस्, तपाईँको बिमारीहरूलाई भन्नुहोस्, येशूको चोटमा म निको भएको छु, त निक्लेर गइहाल। डरको स्पिरिटलाई आज तपाईँले भन्नुहोस्, म आज प्रभुमा सुरक्षित छु। कुनै पनि महामारीले, कुनै पनि विपत्तिले मलाई अट्याक गर्न सक्ने छैन। येशूमा म सुरक्षित छु। ओ हालेलुया। अनि आज हामी यही निर्णय गरौँ, प्रभु तपाईँले मलाई दिनुभएको जिम्मेदारीलाई म पुरा गर्न सकौँ। प्रभु जुन मिसनको लागि तपाईँले मलाई राख्नुभएको छ, तपाईँले हामी हरेकलाई मिसनरी घोषणा गर्नुभएको छ। उद्धारको खबर हरेक व्यक्तिसँग पुर्याउनको लागि तपाईँले मलाई राख्नुभएको छ। म तयार छु प्रभु, हेर म तपाईँको निम्ति प्रभु काम लाग्ने भाँडो बन्न चाहन्छु। यदि तपाईँको जीवनमा कुनै त्यस्ता आदतहरू छ, यदि कुनै पुराना बानीहरू छ जो प्रभुको वचनको खिलाफमा छ, जसले बारम्बार येशूलाई फेरि खुल्लम खुल्ला क्रुसमा लिएर जाने काम गर्दछ, यस्ता सबै आदतहरूको लागि आज प्रभुसँग पश्चाताप गर्नुहोस्। त्यो चोरले जस्तै आज प्रभुको सामुने क्षमा माग्नुहोस्, प्रभु म माथि दया गर्नुहोस्, मेरो पुराना आदतहरूमाथि मलाई विजय तुल्याउनुहोस्। यदि आज प्रार्थना गर्नुहुन्छ, निश्चय नै प्रभुले तपाईँलाई एउटा नयाँ अनुग्रह प्रदान गर्नुहुनेछ। निश्चय नै प्रभुको त्यो रगतले तपाईँलाई आज धोएर शुद्ध पार्नेछ। के आज दिउँसोको समयमा तपाईँ प्रार्थना गर्न तयार हुनुहुन्छ? ओ, उहाँको बलिदानको शक्ति आज पनि उत्तिकै मात्रामा काम गर्दछ। There is power in the blood of Jesus. येशूको रगतमा शक्ति छ प्रिय। आज यो रगतलाई आफ्नो जीवनमा अप्लाई गर्नुहोस्। शुद्धिकरणको लागि तपाईँ येशूको चरणमा जानुहोस्, उहाँले तपाईँलाई शुद्ध पार्नुहुनेछ। हालेलुया। हामी हाम्रो जिम्मेदारीहरूमा अझ अझ हामी गम्भीर हुन सकौँ। प्रभुसँग प्रार्थना गरौँ। प्रभु धन्यवाद गर्दछौँ। प्रभु आज दिउँसोको समयमा तपाईँको उपस्थितिमा हामीलाई तपाईँले डोर्याउनु भयो। तपाईँका ती सात महान बानीहरूबाट हामीलाई सिक्नलाई, बुझ्नलाई तपाईँले सहायता गर्नुभयो। प्रभु यही प्रार्थना गर्दछौँ, तपाईँ हाम्रो लागि क्रुसमा मर्नुभयो, अब उपरान्त हामी तपाईँको लागि जिउनेछौँ। तपाईँ हाम्रो लागि तिरस्कृत हुनुभयो, अब उपरान्त हामी तपाईँको खातिरमा तिरस्कृत हुनेछौँ। प्रभु हामीलाई त्यो एटिट्युड दिनुहोस्, त्यो प्रभु एउटा हिम्मत हामीलाई दिनुहोस् ताकि हामी तपाईँको गवाह बन्न सकौँ। तपाईँले सुरु गर्नुभएको मिसनको कामलाई हामी पुरा गर्न चाहन्छौँ। प्रभु तपाईँको आगमनभन्दा अगाडि हजारौँ लाखौँ मानिसहरूलाई तपाईँको क्रुसको फेदीमा ल्याउनलाई तपाईँ हामीलाई सहायता गर्नुहोस्। धन्यवाद गर्दछु प्रभु। आज यसरी प्रभु यो लाइभ सेवामा जुड्नुभएको हरेक व्यक्तिहरूमा म येशू ख्रिस्टको नाउँमा तपाईँको प्रभु क्रुसबाट आउने आशिषलाई, छुटकारालाई, चङ्गाईलाई म रिलिज गर्दछु, घोषणा गर्दछु तपाईँका प्रियहरूमाथि। आफ्नो अनुग्रह तपाईँले सदैव प्रदान गर्नुहोस्। आउने दिनमा हरेकलाई तपाईँले शक्तिशाली गवाही बनाउनुहोस्। तपाईँको महिमाको भाँडो तपाईँले बनाउनुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद गर्दछौँ। हाम्रो लखनऊ नेपाली मण्डलीको सेवकाईलाई तपाईँको हातमा दिँदछौँ। सबै विश्वासी जनहरूलाई तपाईँको हातमा दिँदछौँ। विश्वभरि रहेका विश्वव्यापी मण्डलीलाई तपाईँको हातमा दिँदछौँ। प्रभु यो आखिरी समयमा प्रत्येक मण्डलीहरूलाई तपाईँले सुरक्षित गर्नुहोस्। तपाईँको रगतले हरेक मण्डलीलाई तपाईँ ढाकेर राख्नुहोस् प्रभु। शुद्धिकरणमा तपाईँ राख्नुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद गर्दछौँ आजको यस सेवकाईको लागि। सबै कुरामा तपाईँलाई महिमा दिँदछौँ। प्रभु हामीलाई तपाईँले अगुवाई गर्नुभयो, यसको लागि धन्यवाद दिन्छौँ। हामी आखिरी वचन, आखिरी आशिषको वचनमा जानेछौँ। अब पिता परमेश्वरको प्रेम, पुत्र येशू ख्रिस्टको अनुग्रह र पवित्र आत्माको सङ्गति अनि सहभागिता हरेक लाइभ उपस्थित हुनुभएका जनहरूसँग र संसारभरि हुनुभएका ख्रिस्टका सन्तजनहरूसँग येशू प्रभुको दोस्रो आगमनसम्मै भइरहेको होस्। आमेन।
प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। अनि आजको यो गुड फ्राइडे सेवामा हामीलाई गानाहरूमा र विभिन्न अरू वचनहरूमा अगुवाई गर्ने भाइ पिटर र भाइ आशिषलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँलाई पनि प्रभुले आशिष दिनुभएको होस्। र एउटा अनाउन्समेन्ट यही छ, यो सन्डे रिजरेक्सन सन्डे हो, प्रभु पुनरुत्थान हुनुभएको आइतबार। हामी सधैँ जस्तै 2 बजेदेखि नै हाम्रो मण्डलीको नियमअनुसार हामी 2 बजेदेखि हाम्रो रिजरेक्सन सन्डेको आइतबार विशेष सेवा हामी गर्नेछौँ। आशा गर्नेछौँ तपाईँहरू हामीसँग लाइभ जोड्नुहुनेछ। तबसम्मको लागि प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। प्रभुको अनुग्रह सदैव यहाँहरूमा रहेको होस्। May God bless you all.